धेरै धेरै धन्यवाद छ संस्थाका सचिव आदरणीय नारायण बास्तोलाज्यू। कार्यक्रमका सभापति, संस्थाका कोषाध्यक्ष एवं हेम्जा तीज महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रम 2076 का संयोजक आदरणीय विष्णु बास्तोलाज्यू, कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय मिना गुरुङज्यू, संस्थाका अध्यक्ष मिनराज तिमिल्सिनाज्यू लगायत यहाँहरू सबैजनालाई हार्दिक नमन गर्दै र यो स्टेजको विमुखमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दै अब म यो साङ्गीतिक कार्यक्रम अगाडि बढाउन गइरहेको छु। मौलिक कला संस्कृतिको संरक्षण गरौँ, बृहत हेम्जा तीज महोत्सवमा सहभागी बनौँ भन्ने मूल उद्घोषका साथ विगत 7 वर्षदेखि यस क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाउँदै आएको सामुदायिक रेडियो, रेडियो हेम्जा 88.5 मेगाहर्जले यस वर्ष राज्यले अघिल्लो वर्ष समृद्धि चाहिन्छ, यो राष्ट्र अब समृद्धितर्फ उन्मुख भइरहेको छ भनेर नारा लगाइरहँदाखेरि हामीलाई पनि लाग्यो, अब हामी समृद्धिको लागि मिडियातर्फबाट हामीले पहल गर्नुपर्छ भनेर हामीले कदम चलाएका छौँ। समृद्धिका लागि कृषि र पर्यटन विषयक हामीले तीज महोत्सव यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ र हामीलाई उद्योग, पर्यटन तथा वन वातावरण मन्त्रालय गण्डकी प्रदेश, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश, सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशले हामीसँग सहकार्य गरिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र धेरै सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँहरूको सहयोगले गर्दा नै आज हामी यो सातौँ श्रृङ्खला यहाँहरूको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीका निवर्तमान अध्यक्ष, आफैमा कुशल लोकदोहोरी गायक, प्रखर वक्ता आदरणीय प्रेमराज अधिकारीज्यूलाई निर्णायक मण्डलको संयोजकको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका काठमाडौँका सदस्य, चर्चित लोकदोहोरी गायिका, जसका हजारौँ गीतहरू यहाँहरूले मन पराइसक्नु भएको छ, बहिनीका प्रस्तुति हामी एकछिन पछाडि जोड्नेछौँ। मिना सुवेदीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्णायक सदस्यको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीका सदस्य एवं गाउँ गाउँमा लोकदोहोरी विभाग प्रमुख प्यारो भाइ नवराज अधिकारीलाई म निर्णायक मण्डलको सदस्यको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्णायक मण्डलमै रहिदिनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीका सहकोषाध्यक्ष आदरणीय दिदी रिता कार्की कुँवरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामीमाझ धेरै कलाकार साथीहरू हामीसँग हुनुहुन्छ। जिल्ला कार्य समिति कास्कीका सदस्य भाइ रचित पौडेल, त्यसै गरी भाइ विनोद रामदाम, त्यसै गरी विमल बास्तोला भाइ, त्यसै गरी राजेन्द्र पोखरेल भाइ, हामीसँग धेरै कलाकार यहाँ आइसक्नु भएको छ र केही कलाकार आउँदै पनि हुनुहुन्छ। तसर्थ यहाँहरू सबै घरको काम बिर्सेर आज साँझसम्म यहीँ रहनुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। म विशेष गरी आदरणीय आमा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको पर्व हो यो, तसर्थ घरका सबै काम बिर्सेर साँझसम्म यहाँ बस्नुहोला। आज एक दिन तपाईँ यहाँ बसेर कार्यक्रम हेरिरहँदाखेरि, कार्यक्रम सुनिरहँदाखेरि तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन, किनभने तपाईँले पुरुषलाई हरेक दिन छोडिदिनु भएको छ, हरेक दिन उहाँहरू आफ्नो कार्यमा हिँडिरहनु भएको छ। यो विशेष गरी तपाईँहरूको चाड हो। त्यो भएको हिसाबले तपाईँहरू यहाँ बसेर निकै रमाइलो गर्नुहुनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। गर्दै आइरहेका छौँ। यस वर्ष पनि हामीले एक डोको पुरस्कार हामी यहाँहरूलाई दिनेछौँ। साँझ घर जाने बेलामा हात खाली प्रायःको नहुन सक्छ। हामीलाई चोइस एन्ड चोइसको तर्फबाट दुईवटा ब्याग प्राप्त भएको छ। हामी दर्शक दीर्घाबाट नृत्य गर्ने दुईजनालाई हामी ब्याग प्रदान गर्नेछौँ। त्यसै गरी गौतम भाँडा पसलबाट हामीलाई डोको र नाम्लो पुरस्कार प्राप्त भएको छ। हामी हिमालय कपासले हामीलाई सबै त्यो ओढ्ने ओछ्याउने म्याट्रेसदेखि सबै दिएको छ। हामी नमुना आमा समूहको पालो रहेको हुनाले यहाँहरू तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै अहिलेलाई भने आफ्नो प्रस्तुतिको लागि भाइ रचित पौडेल। खोइ त हजुरहरूको ताली? जब ताली बज्छ कलाकारलाई ऊर्जा मिल्छ, गीत नगाए नि गाउँ।
देखिरहेको छु सबैलाई, सबै आफ्नो घरको काम छोडेर आउनुभएको होला।
र स्टेजमा रहनु सम्पूर्णलाई मेरो सम्मान छ। सबैको नाम लिँदा यहाँ दिन पनि जान सक्छ। टेक्निकल दाईहरू, यसको ओरिजिनल गायक गायिका सबै यहीँ हुनुहुन्छ है, देखिरहेको छु। दिदी दाई, परशुराम दाई आफै गायक हुनुहुन्छ यहाँ। मालती दिदी यसैको ओरिजिनल गायिका हुनुहुन्छ। ल ए कति याद आउँछ दिदी फुर्के घाँस खुर्केको, कति याद आउँछ दिदी फुर्के घाँस खुर्केको, फुर्को छ कि छैन होला हामी हुर्केको, फुर्को छ कि छैन होला हामी हुर्केको। ए जाऊ है दिदी माइतीको घर, जाऊ है दिदी माइतीको घर, पुगेपछि फोन गर, पुगेपछि फोन गर। आहो, ल है, ल है, ल है, ल है। ए कर्कलाको पात ओढेर हिँड्थ्यौँ पानी पर्दा त, कर्कलाको पात ओढेर हिँड्थ्यौँ पानी पर्दा त, माछा छोपी खेलिन्थ्यो नि बेसी झर्दा त, माछा छोपी खेलिन्थ्यो नि बेसी झर्दा त। ए जाऊ है दिदी माइतीको घर, जाऊ है दिदी माइतीको घर, पुगेपछि फोन गर, पुगेपछि फोन गर। आहो, ल है, ल है, ल है, ल है, ल है। ए गाउँका चेली आए होलान् भाउजू माइत गई होलिन्, गाउँका चेली आए होलान् भाउजू माइत गई होलिन्, आँगनीको डिलमा बसी आमा रोइ होलिन्, आँगनीको डिलमा बसी आमा रोइ होलिन्। ए जाऊ है दिदी माइतीको घर, जाऊ है दिदी माइतीको घर, पुगेपछि फोन गर, पुगेपछि फोन गर। ठ्याक्क गीत सकिने पनि जाने पनि भएछ यहाँ speaker.
Hello hello.
Thank you.
यसमा दिदीको अभिनय गर्नुभएको आदरणीय रमा त्रिपाठी दिदी पनि यहीँ भएको, ठ्याक्कै यो गीतको परिवार सबै हामी यहीँ भेट भएको चाहिँ संजोग मिलेछ, यसका लागि धन्यवाद छ भाइलाई। अब हामी कति पनि ढिलो गर्दैनौँ। नमुना आमा समूहलाई छिटोभन्दा छिटो म सम्पर्कमा रहिदिनको लागि अनुरोध गर्दछु भने यो निर्णायकको विषयमा प्रश्न पारिदिनको लागि, निर्णयका आधारहरू प्रस्तुत गरिदिनको लागि म प्रेम सरलाई अगाडि बोलाउनुभन्दा अगाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीका सदस्य आदरणीय गङ्गा त्रिपाठीजीलाई मैले देखिरहेको छु। कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यदि मेरो नजर नपरेको कोही छ भने हामीले सम्मान गर्नुपर्ने, हामीले आदर सत्कार गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू, यो हाम्रै कार्यक्रम हो, हामी यही परिवार हो भन्ने यहाँले सोचिदिनुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। हामीले सबैलाई यो मन साङ्ग्रो भएको हिसाबले सबैलाई माथि राख्न सकेनौँ, यसको लागि पनि हामी सरी भन्न चाहन्छौँ। किन भन्दा हाम्रा धेरै सर सदस्य यहाँ उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हाम्रो क्यामेराम्यान भाइलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी हाम्रो साउन्ड सिस्टम मन्जिल साउन्ड सिस्टमलाई पनि हामी सम्झन चाहन्छौँ र विभिन्न मिडियाबाट पाल्नुभएका आदरणीय पत्रकार मित्रहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। र यहाँहरू अगाडि अगाडि सर्दिनुहोला। यहाँ कुर्सी पनि आइरहेको छ, मौसमले पनि हामीलाई साथ दिइरहेको छ, शीतलो शीतलो भइरहेको छ। अहिले भने निर्णायकका आधारहरूको बारेमा जानकारी गराइदिनको लागि निर्णायक मण्डलका संयोजक, प्रखर वक्ता, कुशल गायक आदरणीय प्रेमराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। असाध्यै डाइनामिक पर्सनालिटी, रूप एक प्रतिभा अनेक, सञ्चारकर्मी, गायक हुँदा हुँदा नायक पनि हुन खोजिरहनु भएको छ, नायक पनि। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहेँ। समृद्धिका लागि कृषि र पर्यटन भन्ने मूल नाराका साथ रेडियो हेम्जाद्वारा आयोजित तीजगीत प्रतियोगिताका सभा शिरोमणिज्यू, निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय सांसद मिना दिदी, त्यसै गरी मञ्चासीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र मञ्च विमुख रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ एउटा कुरा चाहिँ यो ब्यानरले पनि स्पष्ट पारिसकेको हुनाले हामीले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। यहाँहरूले हामीलाई निर्णायकको रूपमा सम्झेर जुन एउटा स्थान दिनु, यो प्रति म रेडियो हेम्जा परिवार सम्पूर्ण हेम्जावासीहरूप्रति हार्दिक शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूले माया गर्नुभएको छ, तसर्थ यहाँहरूको अगाडि कलाकार बनेर उभिने एउटा हैसियत हामीले पाएका छौँ। त्यसैमाथि पनि हेम्जासँगको मेरो प्रेम अत्यन्तै पुरानो प्रेम छ। मैले यहाँबाट आफूलाई लोकदोहोरीको क्षेत्रमा स्थापित गर्नको निम्ति असाध्यै मल प्राप्त गरेको हुँ भन्ने लाग्छ। 2055 सालमा तत्कालीन हेम्जा साहित्य प्रतिष्ठान, अहिले पनि हेम्जा साहित्य प्रतिष्ठान छँदैछ, त्यति बेला आयोजना गरिएको लोकदोहोरी गीत प्रतियोगितामा सहभागी भएर पुरस्कार जितेर आफूलाई लोकदोहोरीको क्षेत्रमा स्थापित गर्ने बेलामा, जति बेला म कलाकारको रूपमा भर्खर भर्खर सिँढी चढ्दै थिएँ, त्यति बेला आफूलाई लोकदोहोरीको क्षेत्रमा स्थापित गर्नको निम्ति हेम्जाको माटोले अद्भुत माया गरेको थियो। त्यही माटोको मायाले पनि म हेम्जाभित्रकै परिवारको सदस्य हुँ जस्तो लाग्छ। त्यो पर्यटन र कृषि भन्ने विषयवस्तु दिएको हुनाले खुल्ला तीजगीत प्रतियोगिता होइन, त्यसको लागि विषयवस्तुको लागि 10 अङ्क, शब्द र अन्त्यानुप्रासको लागि 10 अङ्क, वेशभूषा र अनुशासनको लागि 5 अङ्क र नृत्यको लागि 5 अङ्क गरी कुल 50 अङ्कमा एकजना निर्णायकले यहाँहरूको निर्णय गर्नुहुनेछ, मूल्याङ्कन गर्नुहुनेछ र समग्र 3 जना निर्णायकको मूल्याङ्कन पछाडि एग्रिगेट रूपमा यहाँहरूको नतिजा प्रस्तुत गर्नेछौँ। सम्पूर्ण सहभागी आमा दिदीबहिनीहरूलाई शालीन र सभ्य तरिकाले आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्दै सम्पूर्ण सहभागीहरूलाई विजयी भव भन्न चाहन्छु। जय गीत, जय सङ्गीत, धन्यवाद।
हामीले अघिल्लो वर्ष पनि एउटा कार्यक्रम म यहीँ बसेरै गरेको थिएँ। यहाँ नुनदेखि सुनसम्म, हिरादेखि जिरासम्म तपाईँलाई जे चाहियो यो मार्केटले उपलब्ध गराउँछ। अन्तभन्दा साह्रै सस्तो पनि छ यो मार्केट, तपाईँ यसरी पनि बुझ्नुहोला। र तपाईँ ग्रामीण ठाउँको भ्रमण गर्दै हुनुहुन्छ भने यहाँबाट जिपको व्यवस्था पनि यो मिनी मार्केटमा तपाईँ आउनुभयो भने माछापुच्छ्रे गाउँपालिकाका हरेक कुनामा यहाँबाट चाहिँ गाडीको व्यवस्था भएको छ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसै मिनी मार्केटका सञ्चालक आदरणीय सामाजिक व्यक्तित्व मेरो प्रिय मित्र, हामी क्लासमेट पनि हो, शिवलाल पौडेल सरलाई मैले देखिरहेको छु। कृपया स्टेजमै आएर आसन ग्रहण गरिदिनु होला। एकपटक जोरदार ताली लगाइदिनु होला। यो कार्यक्रमको तालमेल सबै उहाँले मिलाइरहनु भएको छ। हिजो अस्ति हामी 3 दिनदेखि त उहाँ खटिरहनु भएको छ। यति चिरिचाट्ट पराउनु भयो। हिजो अस्ति यहाँ घाँस टन्नै थियो, यो गाडी पार्किङ मात्रै हुने ठाउँ। उहाँले यति मिहिनेत गर्नुभयो, अहिले 12 बजेसम्मै उहाँ चाहिँ यहीँ व्यस्त हुनुभएको थियो। उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँको यो सहकार्य सधैँ रहिरहोस्। उहाँ रेडियो हेम्जा 88.5 मेगाहर्जको सेयर सदस्य पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। भोलिका दिनमा पनि उहाँसँग हाम्रो सहकार्य रहिरहनेमा पनि हामी रेडियो हेम्जा परिवार आशावादी रहेका छौँ। त्यस आदरणीय कृष्ण कुँवर जो सिएलसीको अध्यक्ष हुनुहुन्छ, मैले अगाडि देखिरहेको थिएँ, कृष्ण कुँवर सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक अभियन्ता, हरेक सङ्घ संस्थामा रहेर कुशलतापूर्वक उहाँले कार्य सम्पन्न गरिरहनुभएका आदरणीय सामाजिक व्यक्तित्व कृष्णबहादुर कुँवर सर मैले अगाडि देखेको थिएँ। यता कतै मेरो आवाज सुनिरहनु भएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुशल वाद्यवादक मित्रहरू सुनिल गायक, आफैमा एउटा कुशल गायक भाइलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जोड्न गइरहेका छौँ र प्रतियोगीलाई म के अनुरोध गर्न चाहन्छु भने कृपया हामीले यहाँहरूले गर्ने सम्बोधनलाई कुनै पनि नम्बर राखेका छैनौँ। यो समयको बर्बादी नगरिदिनुहोला। हामीले यहाँहरूलाई पत्राचार गर्ने बेलामा पनि भनेका छौँ, गाउने समूहमा 5 जनासम्म हुन सक्नेछन् भनेका छौँ हामीले। कथाले माग्यो भने आवश्यकता अनुसार भनेर पनि हामीले कोट गरेका छौँ। तपाईँ झाँकी देखाउँदै हुनुहुन्छ भने तपाईँले कथाले मागे अनुसार कलाकार उतार्न सक्नुहुनेछ। यदि तपाईँ झाँकी छैन तपाईँसँग भने तपाईँले धेरै कलाकार ल्याउन पाउनुहुने छैन। यसलाई पनि हामीले एउटा मूल्याङ्कनको आधार बनाएका छौँ र हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वनालाई पुरस्कृत गर्नेछौँ भने उत्कृष्ट वेशभूषा र उत्कृष्ट नृत्यलाई पनि हामीले पुरस्कारको व्यवस्था गर्ने यहाँहरूलाई जानकारी गराउँदै, निर्णायक मण्डल तयारी हो नि, होइन? कृपया अगाडि आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडिबाट हेर्दा अझै राम्रो देखिने भएको हुनाले यहाँहरू अगाडि आएर हेरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
कोइले गर्ने खेतीपाती, कोइले पशु पालनी, कोइले गर्ने खेतीपाती, कोइले पशु पालनी, राम्रो कामको आजैबाट गरौँ थालनी, राम्रो कामको आजैबाट गरौँ थालनी, राम्रो कामको आजैबाट गरौँ थालनी, राम्रो कामको आजैबाट गरौँ थालनी। कोइ लगाउँला तरकारी, कोइ गरौँला व्यापार, कोइ गरौँला तरकारी, कोइ गरौँला व्यापार, सुख पनि आम्दानी हुन्छ अपार, सुख पनि आम्दानी हुन्छ अपार, सुख पनि आम्दानी हुन्छ अपार, सुख पनि आम्दानी हुन्छ अपार। खेतबारी टारी टुक्रा नराखौँ है खाली, खेतबारी टारी टुक्रा नराखौँ है खाली, उन्नत बिउ रोप्ने गरौँ जैविक मल हाली, उन्नत बिउ रोप्ने गरौँ जैविक मल हाली, उन्नत बिउ रोप्ने गरौँ जैविक मल हाली, उन्नत बिउ रोप्ने गरौँ जैविक मल हाली। अर्गानिक खेती गरौँ आफ्नै खेतबारीमा, अर्गानिक खेती गरौँ आफ्नै खेतबारीमा, गाईको गौत तितेपाती तरकारीमा, गाईको गौत तितेपाती तरकारीमा, गाईको गौत तितेपाती तरकारीमा, गाईको गौत तितेपाती तरकारीमा। दुःख पाउँछ जसले मुठी माटो छुँदैन, दुःख पाउँछ जसले मुठी माटो छुँदैन, काम गरेर सानो ठुलो कोही नि हुँदैन, काम गरेर सानो ठुलो कोही नि हुँदैन, काम गरेर सानो ठुलो कोही नि हुँदैन, काम गरेर सानो ठुलो कोही नि हुँदैन। डेरी लगे दुध बिक्छ, मन्डी लगे तरकारी, डेरी लगे दुध पालेसी मासु बिक्छ, अन्डा बिक्छ, कुखुरा नि पालेसी, खेतबारीको खेती राम्रो सुली हालेसी, खेतबारीको खेती राम्रो सुली हालेसी, खेतबारीको मलाई राम्रो सुली हालेसी, खेतबारीको खेती राम्रो सुली हालेसी। खसी बोका माछा पाले महँगो छ मासु झन्, खसी बोका माछा पाले महँगो छ मासु झन्, नेपालमा नै सजिलो छ कमाउनलाई धन, नेपालमा नै सजिलो छ कमाउनलाई धन, नेपालमा नै सजिलो छ कमाउनलाई धन, नेपालमा नै सजिलो छ कमाउनलाई धन। असिनाले खेती खाए पशु रोगले मरेसी, असिनाले खेती खाए पशु रोगले मरेसी, जे भए नि ढुक्क हुने बिमा गरेसी, जे भए नि ढुक्क हुने बिमा गरेसी, जे भए नि ढुक्क हुने बिमा गरेसी, जे भए नि ढुक्क हुने बिमा गरेसी। सस्तो ब्याजमा ऋण पाइने अनुदान नि पाइने, सस्तो ब्याजमा ऋण पाइने अनुदान नि पाइने, कृषकलाई सरकार भए कोही नि नचाहिने, कृषकलाई सरकार भए कोही नि नचाहिने, पर्यटकलाई लोभ्याउने मनमोहक हाम्रा ठाउँ, पर्यटकलाई लोभ्याउने मनमोहक हाम्रा ठाउँ, गाउँघरको विकास गर्न होमस्टे चलाऊ, गाउँघरको विकास गर्न होमस्टे चलाऊ, गाउँघरको विकास गर्न होमस्टे चलाऊ, गाउँघरको विकास गर्न होमस्टे चलाऊ। बुद्धको देश हिमालको देश यही हो हाम्रो पहिचान, बुद्धको देश हिमालको देश यही हो हाम्रो पहिचान, मठ मन्दिर तालहरू त कति धेरै छन्, मठ मन्दिर तालहरू त कति धेरै छन्, मठ मन्दिर तालहरू त कति धेरै छन्। लुम्बिनी र मुक्तिनाथ अनि जनकपुर धाम, लुम्बिनी र मुक्तिनाथ अनि जनकपुर धाम, विदेशी त पक्कै आउँछन् हामी पनि जाऊँ, विदेशी त पक्कै आउँछन् हामी पनि जाऊँ, विदेशी त पक्कै आउँछन् हामी पनि जाऊँ। यति भन्दै बिदा हुन्छौँ, सबलाई नमस्कार। यति भन्दै बिदा हुन्छौँ, सबलाई नमस्कार। हस् त, धन्यवाद।
विदेशबाट हामी तरकारी ल्याएर खान्छौँ। पोखराका ठुला ठुला मार्केट हेऱ्यो भने विदेशको दुध देखिएको छ। ल हेर्नुहोस्, अन्य ठाउँबाट हामी ल्याएर परनिर्भर भइरहेका छौँ। हामी समृद्धिको नारा राज्यले एकातिर लगाइरहेको छ, हामी परनिर्भर भइरहेका छौँ। अनि हामी कहिले समृद्धिमा पुग्छौँ? यो गीतको भाव यही रहेको थियो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो सहभागिताको प्रमाणपत्र प्रदान गरिदिनको लागि म रेडियो हेम्जा 88.5 मेगाहर्जका अध्यक्ष आदरणीय मिनराज तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यतिखेर हाम्रा आजका प्रमुख अतिथि माननीय मिना गुरुङज्यूलाई अन्य कार्यव्यस्तताका कारण चाहिँ समयभन्दा केही पहिला जानुपर्ने बाध्यात्मक परिस्थिति परेको भन्ने जानकारी प्राप्त भएकोले उहाँलाई हामी यतिखेर प्रमुख अतिथि मन्तव्यका लागि आमन्त्रण गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। हेम्जा तीज महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रम 2076 का हाम्रा आदरणीय अध्यक्षज्यू विष्णु बास्तोला र यसैगरी वडा नम्बर 25 का अध्यक्षज्यू र सम्पूर्ण मञ्चमा आसन ग्रहण गरिरहनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना नानी बाबुहरू, पत्रकार साथीहरूमा हामी नेपालीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा आयोजित हेम्जा जुन एफएम रेडियो हेम्जाद्वारा आयोजित यो तीज प्रतियोगिता, सांगीतिक प्रतियोगिता तथा नाटकीय एउटा नृत्य पनि प्रतियोगिताको यस कार्यक्रममा म मिना गुरुङको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। भर्खरै यस्तो मिठो गीत सुनियो, समृद्धिको गीत। सम्पूर्ण सरकारले आह्वान गरेका विषयहरू हाम्रो कलाकार साथीहरूले व्यक्त गरेर जानुभएको देख्दा मलाई असाध्यै खुसी लाग्यो। निर्णायकज्यूहरू जसले हाँसेर उहाँलाई साह्रै प्रोत्साहन गरिरहनु भएको थियो, म उहाँ निर्णायकज्यूहरूलाई नै हेरिरहेको थिएँ। निर्णायकज्यूहरूको प्रसन्नताले केही न केही बोध गरिसकेको छ। तर जे होस्, आयोजकहरूले पनि सबैले यो आजको पहिलो प्रस्तुतिलाई र म स्वयंले पनि ज्यादै नै मन पराएको पनि म यहाँ व्यक्त गर्न चाहन्छु। त्यसपछि अब आउने अरू प्रतियोगी साथीहरू असाध्यै तयारीमा आउनुपर्छ जस्तो मलाई लाग्छ। र समृद्धिको लहर, समृद्धिको जुन हाम्रो उद्देश्यलाई पुरा गर्नका लागि सम्पूर्ण नेपाली जनजनमा अब यस्तै किसिमको परिवर्तन, यस्तै किसिमको सकारात्मक धारणाको विकास हुनुपर्छ। तीज पर्वलाई विभिन्न तरिकाले अब हामीले अहिले व्याख्या गरिरहेका छौँ। यसमा म त्यो शब्दहरू धेरै जोड्न चाहदिनँ। यसलाई धेरै भन्यो भने त्यो कुराहरू अलिकति बढी सुन्दा सुन्दा वाक्क पनि लाग्यो होला। तीजलाई विकृति, विकृति, विकृति भनिरहँदा म चाहिँ भन्न चाहन्छु, तीज विकृति होइन। तीजलाई कसैले विकृति भनिरहनु पर्दैन। यो सोचाइ र बुझाइ र यो हल्लाले र बढी चाहिँ देखासिखी गरेर हामीले विगतका केही वर्ष 2059 साललाई सम्झिँदै म भन्न चाहन्छु, त्यति बेला हामी एउटा सङ्गठनमा थियौँ। राष्ट्रिय सौन्दर्यकर्मी नेपालको सङ्गठनले एउटा तीज गीत, एउटा तीज शुभकामना कार्यक्रम आयोजना गरेको थियो। त्यो बेला अब कुनै पनि आमा समूहले यस्ता तीजका कार्यक्रमहरू गरेको मलाई त्यति अनुभूति थिएन। त्यो बेला हामीले आयोजना गरेका थियौँ एउटा विशेष तरिकाले। त्यो चाहिँ हामीले पत्रकारज्यूहरूलाई बोलाएर अब माइतीहरूले मात्रै चेलीहरूलाई दर खुवाउने होइन, अब चेलीहरूले पनि माइतीहरूलाई दर खुवाउन सक्ने सक्षमता विकास भइसकेको छ। हामी आय आर्जनमा जुटेका सम्पूर्ण सौन्दर्यकर्मी महिलाहरूले दाजुभाइहरूलाई बोलाएर हामीले दर खुवाएका थियौँ। त्यो कार्यक्रम हामीले राखेका थियौँ र त्यो बीबीसी लन्डनको पत्र हाम्रो समाचारले पनि सम्प्रेषण गरेको थियो। त्यो बेला 2059 सालको त्यो 60 सालतिरको कुरा हो। 61-62 को आन्दोलनपछि बिस्तारै बिचमा फेरि यो तीज यसरी लहरिएर गयो, यसरी फैलिएर गयो कि सबैले एकले अर्कोलाई राम्रै लाउनुपर्छ र यसरी नै नाच्नुपर्छ र यसरी नै ठुला ठुला ठाउँमा कार्यक्रम गर्नुपर्छ भने जस्तो अलि बढी देखासेखी चाहिँ पक्कै भएको हो। त्यसपछि फेरि हामीले आमा दिदीबहिनीहरू जसले घर सिँगार्नु भएको छ, जसले आफ्नो घरको समृद्धिको लागि के रात के बिहान के दिन आफ्नो सम्पूर्ण जीवन न्यौछावर गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ, यस्ता आमा दिदीबहिनीहरूले तुरुन्तै बिचमा भइरहेको यो भड्किलो भन्ने यो आवाजलाई फेरि गुन्जयमान हुनबाट बचाएको छ र अहिले हामी साधारण तीजहरू मनाइरहेका छौँ। आजको हेम्जा जुन एफएम यो रेडियोले यो सञ्चालन गरिरहेको तीज प्रतियोगिता कार्यक्रम भने असाध्यै भव्य र सभ्य रूपमा सफल हुने मैले आशा व्यक्त गर्न चाहन्छु। र गीत पनि गाउनुपर्छ भनेर अघि यहाँ आयोजकज्यूहरूले मलाई भन्दै हुनुहुन्थ्यो। म बिचमा अलिकति रमाइलो पनि गरौँ, सानो गीतको लहर पनि म सुनाउन चाहन्छु। तपाईँहरू सबैले साथ दिनुहोला, विशेष निर्णायकज्यूहरूले पनि गाउनुहुन्छ। यहाँ कलाकार एकदम वरिष्ठ यहाँ हाम्रा कलाकारज्यूहरू पनि हुनुहुन्छ। तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, गाउँ सहर भुलेर दिदी र बहिनी नाचौँ ल मिलेर दावली सैनी। तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, नौ डाँडो काटेर गएका चेली, भाग्यले भेट्न पाएछौ फेरि। तीजको कृष्ण जन्माष्टमी पछि यसरी अब आउन लागेको छ, तर हामीले त्योभन्दा अगाडि नै केही तीजहरू यसरी मनाएको छौँ। त्यसलाई चाहिँ तीजको अवसर पारेर मनाएको हामी भन्न चाहन्छौँ। त्यसलाई त्यो अवसर पारेर हामी यसरी सामाजिक अभियानको रूपमा काम गरिरहेका छौँ। हामी तपाईँहरू जस्तो जसले चाहिँ समाजमा केही कुराहरू अब सकारात्मक परिवर्तनको अपेक्षा गरेका छौँ, त्यो अपेक्षाको लागि हामीले यो तीजको अवसरलाई पनि एउटा विशेष समय मिलाएर चाहिँ हामी भेटघाट हुने गर्छौँ, शुभकामना आदान प्रदान गर्ने गर्छौँ। त्यसले कसैलाई पनि त्यति विघ्न चाहिँ अब अप्ठ्यारो पार्नु हुँदैन र पर्नु पनि हुँदैन भन्ने मेरो मान्यता छ। र प्रशासनले पनि यसमा आवाज पनि उठाएर केही कुराहरू पनि हामीलाई सूचनाहरू पनि प्रवाह गरेको कुरा सुन्दा भने अलिकति कता कता मन पनि खिन्न हुन्छ। नेपाली महिलाहरूले वर्ष दिनमा हिजोको तीज, आजको तीज र भोलिको तीजलाई तुलनात्मक हिसाबले हामीले अब व्याख्या गर्दै, त्यसलाई विश्लेषण गर्दै, त्यसलाई कसरी अब हामीले व्यवस्थापन गर्ने, आफ्नो मौलिक संस्कृतिलाई कसरी जोगाउने भन्ने कुरामा हामी सचेत छौँ। यसमा कसैले कसैलाई औँला ठडाउनुभन्दा पहिला आफैले आफैलाई नै एउटा औँलाले अरूलाई ठडाउँदा तीनटा औँला आफूतिर फर्किरहेको हुन्छ। तसर्थ हामी आफै सचेत हुनुपर्छ र घर घरमा मनाउने तीज चाहिँ अब हामी आइतबारबाट हामी दर खाएर भोलिको दिनबाट हामीले जुन एउटा गरिष्ठ भोजन गर्छौँ, त्यो भोजनले हामीलाई भोलिपल्टको दिनभरिको तीजलाई धान्ने किसिमको जुन एउटा हाम्रो चलन चल्ती छ, त्यसलाई त हामीले पारिवारिक रूपमा पक्कै मनाउँछौँ। तर यस्ता किसिमका प्रतियोगिताहरू, यस्ता किसिमका शुभकामना कार्यक्रमले हामी भित्रको भइरहेको विविध किसिमका अहिले समसामयिक घटनाहरूलाई पनि उजागर गर्ने, एकअर्काको बुझेका जानेका अनुभवहरूलाई सेयरिङ गर्ने, एकअर्कालाई भन्ने सुनाउने र भोको पेटलाई जसरी अन्नले ढाक्छ, भराउँछ, त्यसरी नै ज्ञानको भोक पनि मेटाउनको लागि हामीलाई यस्ता किसिमको अवसरहरूको पनि आवश्यकता पर्छ। त्यसैले यसलाई त्यति धेरै नकारात्मकताको माध्यमबाट अब हेरिरहनु पर्दैन, किनकि यो वर्ष त्यो 2076 ज्यादै साधारण तीज कास्कीबाट हामीले सम्पन्न भएको अनुभूति गरिसकेका छौँ भने अन्य जिल्लाहरूमा पनि त्यही होला भन्ने हामी आशा राख्छौँ। यो हाम्रो हेम्जा एउटा पर्यटनको पनि केन्द्रबिन्दु र यहाँनिर जुन कृषिको बारेमा अहिले भर्खरै हाम्रो कलाकार बहिनीहरूले यति राम्रो प्रस्तुति गर्नुभएको छ। हेम्जा मात्रै होइन, हाम्रो सम्पूर्ण नेपालभरिकै एकदमै आवश्यक र हामीले गर्न सक्ने सम्भावनाका र हुन सक्ने विषयलाई लिएर उहाँले गीती लहरबाट व्यक्त गर्नुभएको छ। त्यसैले भनिन्छ, एउटा राजनीतिक कर्मीले हजारौँ हजार दिन लगाएर व्याख्या गरेको विषय एउटा कलाकारले एउटै सङ्गीतको माध्यमबाट सरल ढङ्गले व्यक्त गरिदिन्छ र एउटा राजनीतिक कर्मीले कति वर्षौँ वर्ष लगाएर यो देश बनाउन आफ्नो समय अर्पित गरिरहेको हुन्छ, तर कलाकार एकै रातमा हिट भइदिन्छ, किनकि उहाँको सङ्गीत यस्तो किसिमको हुन्छ, त्यो सङ्गीतभित्रबाट सरल ढङ्गले जनतालाई बुझाउन सकिन्छ। त्यही माध्यम आज हाम्रो बहिनीहरूले अपनाउनु भएको छ र यसरी अन्य कलाकार पनि आउनुहुनेछ। हेम्जालाई पोखराको पर्यटनको विशेष स्थान बनाउन अब हामीले कस्तो अझै चाहिँ नयाँ योजनाहरू ल्याउनुपर्छ, यो बारेमा वडा अध्यक्ष लगायत हाम्रो स्थानीय सरकार, हाम्रो वडाका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, हजुर सम्पूर्ण अगुवा कार्यकर्ता साथीहरू, सम्पूर्ण नेतृत्वमा आउनुभएका महिला तथा पुरुषहरूले पक्कै यो बारेमा चाहिँ आफ्नो पहल गरिरहनु भएको छ। बाटो बन्दैछ, यो बाटोलाई अझै सुगम ढङ्गले बनाउन र छिटो छरितो बनाउनको लागि बजेटले कतै अपुरो भएको छ भने त्यतातिर सचेत हुनु पर्यो। यद्यपि हाम्रो काम चाहिँ मैले अघि अध्यक्षज्यूलाई सोधिहालेको छु, अब सम्पन्न हुन धेरै छैन भनी भन्नुभएको छ। अब हामी उहाँ कोरला नाकासम्मको सरर र उहाँसम्म हाम्रो यात्रा तय गराउने, उहाँबाट सरर हामी पोखराको महेन्द्र पुलसम्म त्यो यात्रालाई चाहिँ सुगम ढङ्गले चाहिँ हाम्रो पर्यटकहरूलाई त्यो बाटोबाट पनि यहाँसम्म ल्याउने, हाम्रो सामानहरू हामीले उपार्जन गरेका, हामीले उत्पादन गरेका हाम्रा कृषिका सामग्रीहरूलाई यस्तै किसिमका माध्यमहरूबाट हामीले अन्य देशहरूमा पनि अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि पुर्याउनको लागि एउटा सहज वातावरण बनाउनको लागि पनि अहिले हेम्जाले आफ्नो यो जुन बाटोलाई जुन किसिमको आफ्नो सम्पूर्ण समय लगाएर र सरकारसँग चाहिँ पहल गरेर आफ्नो जुन योगदान गरिरहनु भएको छ, त्यो असाध्यै सराहनीय पनि मैले मानेको छु। त्यसको लागि म सम्पूर्ण हाम्रा माइतीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजुभाइहरूको सहयोग बिना हामी चेलीहरू कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यदि हाम्रो दाजुभाइहरूले हामीलाई यस्तै किसिमको गोरेटो देखाउँदै लानु भएको भए विगतदेखि आज हामी पनि हरेक तह र तब्कामा पुरुष सरह अझै हरेक कुरा नेतृत्वमा धेरै सफल भइसक्थ्यौँ। तर अझै पनि दाजुभाइले भन्नुभएको छ, महिला दिदीबहिनी तिमीहरू अझै केही गर्नु छ, केही सिक्नु छ, अझै तिमीहरूले हरेक कुरामा चाहिँ नेतृत्वमा चाहिँ अझै अब्बल भएर देखाउनु छ भन्नुभएको छ। त्यसैले गर्दा म तीजमा हाम्रो सम्पूर्ण माइतीहरूको आशीर्वाद लिएर अबको दिनहरूमा अझै नयाँ गरेर अझै नयाँ सोचका साथ अगाडि आउनको लागि सम्पूर्ण आमा दिदी बहिनीहरूलाई म विशेष विशेष अनुरोध गर्न चाहन्छु। तपाईँहरू शिक्षित हुनुहुन्छ, आफ्नो शिक्षाको माध्यमबाट तपाईँहरू पढ्नु भएको छैन, कम पढाइ छ, तपाईँहरू सिप सिकेर स्वरोजगार भएर आत्मविश्वासका साथ, इच्छा शक्तिका साथ यो देशमा अब मैले आफ्नो परिवार, समुदाय, टोलको विकासको साथै राष्ट्रको विकासमा आफ्नो सम्पूर्ण योगदान दिनुपर्छ भन्ने भावनालाई मूलभूत उद्देश्य बनाएर यो तीजले यहाँहरूलाई एउटा शक्ति प्रदान गरोस् भन्ने म विशेष शुभकामना दिन चाहन्छु। भगवान महादेवको स्वस्थताको लागि पार्वतीले व्रत बस्नुभयो भने हामी नेपाली महिलाहरूले आफ्नो श्रीमान, परिवारजन, समुदाय, राष्ट्रको प्रगतिको लागि हामी कामना गर्न सक्छौँ। किनकि महिलाहरू सबैजना त्यागी हुनुहुन्छ, बलिदानी हुनुहुन्छ। आमाहरू वीर वीराङ्गनाको एउटा नामबाट हामी सम्बोधन गर्न सक्छौँ। आमाहरूको सम्पूर्ण त्यागको हामीले व्याख्या गरि नै सक्दैनौँ। आमा भन्ने शब्द यति पवित्र छ, त्यो भित्र संसारको ब्रह्माण्डको सम्पूर्ण शक्ति निहित छ। त्यसैले सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, यो तीजको अवसर पारेर हाम्रो एफएम हेम्जाबाट आयोजित यो कार्यक्रम असाध्यै उत्कृष्ट हुँदैछ। यसले सम्पूर्णलाई सहभागी गराएर एउटा राम्रो सूचना पनि प्रदान गरेको छ। कलाकार साथीहरूले आएर कलाकार साथीहरूलाई उत्साह प्रदान गर्नुभएको छ। निर्णायक बनेर उहाँले आफ्नो अहम भूमिका निभाउनु भएको छ। आयोजकले यस्तो किसिमको कार्यक्रम वर्षेनी राखेर हामी एकअर्का बीचको कुराहरू, विचारहरू आदान प्रदान गर्ने मौका दिनुभएको छ। हामी सांसदहरूलाई यसरी बोलाएर सरकार समक्ष आफ्नो विचारहरू लाने उहाँले मौका दिनुभएको छ। हामी पनि सरकार समक्ष गएर, सदनमा गएर भोलि यो हेम्जाको बारेमा के कुराहरू आवश्यकता छ, के कुरा हजुरहरूलाई हामीले नीति नियम कानुन बनाउँदा सहज हुन्छ भन्ने बारेमा चासो लिएर अगाडि बढ्ने यहाँले हौसला दिनुभएको छ। त्यसैले गर्दा म यो अवसर दिनुभएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मेरो जिम्मेवारी भनेको सदनमा गएर हेम्जाको अब हुन लागेको यो विकासको गतिमा बजेट र नीति तथा कार्यक्रममा के कुरा चाहिँ अप्ठ्यारो परिरहेको छ, यो बारेमा उठान गर्नको लागि म तत्पर रहनेछु। यहाँ आएको भए तापनि नआएको भए तापनि यो मैले गर्नुपर्ने मेरो कर्तव्य हो। सरकारले केही कुराहरू सुनाइमा ढिलो भएको भए, नीति नियममा कतै केही कुराहरू विभेद भएको भए यो कुराहरू उठाउन म सधैँ जागरुक हुनेछु। आमा दिदी बहिनीलाई म फेरि भन्न चाहन्छु, म आफै पनि उद्यमशीलतामा लागेको 33 वर्ष भएको हुनाले हामी यदि परजीवी प्राणी भएर बाँच्न चाहँदैनौँ भने, हामी स्वाभिमानी र स्वावलम्बी भएर बाँच्ने हो भने आजैबाट यो तीजमा एउटा सङ्कल्प गर्नुहोस्, मैले खाएँ म अरूलाई पनि खुवाउँछु, मैले लाएँ म अरूलाई पनि लाउन सिकाउँछु, लाउनको लागि अवसर प्रदान गर्छु। एकजनाले एउटालाई कहीँ न कहीँ सही सहयोग गरेर सकारात्मक भावनाको उहाँहरूमा शक्ति प्रदान गरेर हामीले आफ्नो घरको छेउमा भएको एउटा दुखी गरिब आमा दिदीबहिनीलाई साथ दिने एउटा सङ्कल्प गर्नुहोला। र आय आर्जनमा जुट्नु भएको छैन भने के सिप सिकेर आय आर्जन जुट्न सकिन्छ, हेम्जाको लागि कस्तो किसिमको सिप ल्याउनुपर्छ, के तालिम ल्याउनुपर्छ, युवालाई के को आवश्यकता छ, महिलालाई के आवश्यकता छ, पुरुष दाजुभाइहरू के सोच्दै हुनुहुन्छ, यो बारेमा म अझै इच्छुक छु यहाँहरूसँग बसेर कुरा गर्ने। आजको यो एकदम सुअवसरलाई मैले धेरै लामो तन्काएर हजुरहरूको मिठो गीत सुन्ने यो समयलाई म खर्चिन चाहदिनँ। त्यसैले गर्दाखेरि म यति नै भन्न चाहन्छु। अन्तमा तपाईँहरूसँग फेरि पुनः पनि यस्तै कुनै बहस छलफल कुनै कार्यक्रममा म भेट्नेछु। र हाम्रो एफएम हेम्जाका हाम्रो बहिनी जसले मलाई यहाँ बोलाइदिनु भयो, सम्झिदिनु भयो, सम्पूर्ण आयोजक टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उपस्थित आदरणीय मान्यजनहरू, तपाईँहरू सबैको भविष्य उज्जवल र तपाईँहरू सबैको सपना साकार होस् भन्ने शुभेच्छा शुभभावना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। अत्यन्तै सारगर्भित, छोटो, मिठो र समृद्धिमुखी मन्तव्य दिएर उहाँ जानुभएको छ। म यतिखेर हाम्रो प्रमुख अतिथिज्यूको समयको पाबन्दी भएको कुरा हामीले बुझिसक्यौँ। तसर्थ उहाँलाई हामी नचाहँदा नचाहँदै पनि र उहाँले पनि नचाहँदा नचाहँदै पनि उहाँलाई बिदा दिनुपर्ने समयमा आइपुगेका छौँ। तसर्थ उहाँलाई एउटा सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म संस्थाका अध्यक्ष मिनराज तिमिल्सिना, कार्यक्रम संयोजक तथा कार्यक्रमका सभापति विष्णु बास्तोला र पोखरा महानगरपालिका 25 का अध्यक्ष शोभाकर तिमिल्सिनाज्यूलाई अनुरोध गर्दा संयुक्त रूपमा माननीय मिना गुरुङज्यूलाई अनुरोध गर्दछु र टीका लगाइदिनु हुन यो मायाको चिनोका स्पोन्सर कर्ता मध्येका बास्तोला फर्निचरका कमला बास्तोलाज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद। मैले एउटा कुरा भन्न भुलेछु। मैले यो अझ हाम्रो यो कार्यक्रम आयोजकज्यूलाई अलिकति सहयोग गरौँ कि भन्ने सोच बनाएको थिएँ बस्दा बस्दै। त्यसैले प्रथम पुरस्कार कति छ मलाई थाहा छैन, त्यो चाहिँ मसबाट सहयोग हुन्छ भन्ने म यहाँलाई घोषणा गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय मिना गुरुङलाई। युवा उद्यमी हुनुहुन्छ, धेरै महिला दिदीबहिनीहरूलाई उद्यमी बनाइरहनु भएको छ।